एउटा पत्रकार सम्मेलनमा रुसका वर्तमान राष्ट्रपति पुटिनले सीधा चेतावनी दिएका छन् कि यदि पश्चिमी राष्ट्रहरूको सहयोगमा कसैले रुसमाथि आक्रमण गर्यो भने त्यसलाई म नेटोको आक्रमण मान्नेछु र त्यसै अनुसार कारबाही गर्नेछु। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले स्पष्ट शब्दमा नेटोसँग युद्ध गर्ने बताएका छन्। उनले यदि युक्रेनले नेटो देशले दिएका 300 किलोमिटरभन्दा धेरै क्षमताका हतियार प्रयोग गर्यो भने आफूले नेटो देशमाथि आक्रमण गर्ने धम्की दिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के युक्रेन युद्ध पश्चिममा फैलिनेछ, आखिर पुटिनले किन दिए त नेटो देशलाई धम्की, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। युक्रेनले रुसी भूमिमा प्रवेश गरेर आक्रमण गर्न थालेपछि उत्कर्षमा पुगेको रुस युक्रेन युद्ध अब निर्णायक मोडमा पुग्दैछ, किनकि नेटो देशले युक्रेनलाई रुसभित्रसम्म प्रहार गर्न सक्ने लामो दूरीका मिसाइल प्रयोग गर्न अनुमति दिने तयारी गरिरहेको छ भने पुटिनले आफ्नो आणविक डक्ट्रिन परिवर्तन गरेर आणविक हतियार प्रयोग गर्ने बाटो खुकुलो बनाइरहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले स्पष्ट रूपमा भनेका छन् कि यदि नेटोले युक्रेनलाई लामो दूरीका मिसाइल प्रयोग गर्न अनुमति दियो भने त्यसको नतिजा धेरै नै खतरनाक हुनेछ। त्यो अवस्थामा अमेरिका र नेटो देशसँग रुसको सीधा युद्ध हुनेछ। पुटिनको धम्की यस्तो समयमा आएको छ कि जब पश्चिमी देशहरू युक्रेन युद्धमा आफ्नो संलग्नता बढाउँदैछन्। नेटो देश युक्रेनलाई रुसभित्र लामो दूरीका मिसाइल प्रहार गर्न अनुमति दिने तयारी गर्दैछन्। अहिलेसम्म नेटोले युक्रेनलाई प्रतिरक्षाका लागि मात्रै हतियार उपलब्ध गराउँदै आएको थियो। रुस विरुद्ध घातक लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिएको थिएन। सन् 2024 अगस्तदेखि युक्रेनी सेना रुसभित्र प्रवेश गरेर आक्रमण गरिरहेका छन् र रुसको कुर्स्क र बेलगोरोड जस्ता प्रान्त नियन्त्रणमा लिइरहेका छन्। युक्रेन पश्चिमी देशले रुसलाई अझै दबाब दिउन् भन्ने चाहन्छ। विगत केही दिनदेखि पश्चिमी देशहरूले युक्रेनलाई थप सहुलियत दिने संकेत गरेका छन्। उदाहरणका लागि सन् 2024 सेप्टेम्बर 11मा अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई लामो दूरीका हतियार प्रहार गर्ने अनुमति दिनेबारे विचार भइरहेको बताएका थिए। त्यसको केही घण्टापछि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले युक्रेनको माग आफूहरूले ध्यानपूर्वक सुनिरहेको र छिट्टै यसबारे निर्णय लिने बताए। त्यसपछि सेप्टेम्बर 12मा पोल्यान्डले लामो दूरीका क्षेप्यास्त्रमाथिको प्रतिबन्ध हटाउन माग गर्यो र सेप्टेम्बर 13मा बेलायतका प्रधानमन्त्री केयर स्टार्मर अमेरिका पुगे। त्यहाँ युक्रेनलाई लामो दूरीका मिसाइल प्रहार गर्न दिने विषयमा छलफल भएको छ। ब्रिटेनका प्रधानमन्त्री र अमेरिकी राष्ट्रपतिबीच भेट हुनुभन्दा केही समय पहिले पुटिनले क्षेप्यास्त्रको विषयमा आफ्नो राष्ट्रिय टेलिभिजनमा बोलेका हुन्। बेलायती प्रधानमन्त्री स्टार्मरले भनेका छन् कि यो लडाईँ रुसले सुरु गरेको हो। रुसले गैरकानुनी ढङ्गले युक्रेनमाथि आक्रमण गर्यो, त्यसैले रुसले नै यसको अन्त्य गर्न सक्छ। उनले रुसले द्वन्द्व निम्त्याएको र अहिले पनि गैरकानुनी काम गरेको दावी गरे। रुसलाई सहयोग गर्न इरान अघि सरेपछि प्रधानमन्त्री स्टार्मर र विदेश मन्त्री डेभिड ल्यामीसहित युक्रेनका साझेदारहरू कस्तो प्रतिक्रिया जनाउने भन्नेबारे कूटनीतिक छलफलमा छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनसँग किएभको भ्रमण गरेका ल्यामीले उक्त कदमले बहसलाई स्पष्ट ढङ्गले फेरिदिएको बताए। वासिङटनबाट फर्किएपछि ब्रिटेनका प्रधानमन्त्री इटालीकी प्रधानमन्त्री जोर्जा मेलोनीसँग भेटवार्ता गर्न रोम पुगेका थिए। हाल इटालीले औद्योगिक राष्ट्रहरूको समूह G7 को अध्यक्षता गरिरहेको छ। त्यसको एक सातापछि संयुक्त राष्ट्रसङ्घको वार्षिक महासभामा भाग लिन विश्व नेताहरू न्युयोर्कमा भेला हुनेछन्। युक्रेनलाई पश्चिमा देशमा निर्मित क्षेप्यास्त्रहरू रुसमा प्रहार गर्ने अनुमति दिने विषयमा लामो समयदेखि सङ्कोच देखिँदै आएको थियो। त्यस्तो निर्णयबाट रुस उत्तेजित हुन सक्ने र अमेरिका र युरोपेली देशहरू पनि सोझै लडाईँमा तानिन सक्ने भए थियो। तर जाडोयाम सुरु हुन लाग्दा र रुसले इरानबाट थप सहयोग लिन खोजेपछि उक्त विचारमा परिवर्तन आउन लागेको हो। एउटा पत्रकार सम्मेलनमा रुसका वर्तमान राष्ट्रपति पुटिनले सीधा चेतावनी दिएका छन् कि यदि नेटो देशहरूको सहयोगमा कसैले रुसमाथि आक्रमण गर्यो भने त्यसलाई म नेटोको आक्रमण मान्नेछु र त्यसै अनुसार अघि बढ्नेछु। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले स्पष्ट रूपमा नेटोसँग युद्ध गर्ने बताएका छन्। यदि युक्रेनले नेटो देशले दिएका 300 किलोमिटरभन्दा धेरै क्षमताका हतियार रुसमाथि प्रयोग गर्यो भने रुसले नेटो देशमाथि आक्रमण गर्ने धम्की दिएका छन्।
कतिपय विश्लेषकहरूका अनुसार राजनीतिका चलाख खेलाडी पुटिनले योजनाबद्ध रूपमै युक्रेनी सेनालाई रुसी भूमिभित्र पस्ने वातावरण सिर्जना गरेका थिए, किनकि जब युक्रेनी सेना रुसी भूमिभित्र प्रवेश गर्छन् तब रुसले यसलाई आफ्नो भूमि मिचेको आरोपमा कुनै पनि हतियार चलाउने छुट पाउँछ, किनकि यतिबेला रुसले परिस्थिति अनुकूल बनाएर हतियार कानुन परिवर्तन गर्दैछ। त्यसैले आफूलाई सुरक्षित राख्न र आफूले चाहे अनुसारका हतियार चलाउन पाइयोस् भनेर रुसले कुर्स्क क्षेत्र खुल्ला छोडेको बताइन्छ। सीधा शब्दमा भन्नुपर्दा यो जेलेन्स्कीलाई बिछ्याइएको जाल थियो, जहाँ जेलेन्स्कीका सेना त प्रवेश गरे तर फर्कनु निकै कठिन छ। यस्तो परिस्थितिमा हतोत्साहित जेलेन्स्कीले बारम्बार युक्रेनलाई तत्काल लामो दूरीका हतियार प्रयोग गर्ने अनुमति दिन नेटो देशहरूलाई गुहारिरहेका छन्। तर पुटिनको धम्की र तयारीले यतिबेला अमेरिका र पश्चिमा देश युक्रेनलाई लामो दूरीका हतियार दिन हिचकिचाइरहेका छन्। यदि नेटो देशले युक्रेनलाई लामो दूरीको हतियार प्रयोग गर्ने अनुमति दिए यसले रुस युक्रेन युद्धलाई थप गम्भीर मोडतर्फ धकेल्नेछ। सन् 1949मा स्थापना भएको नेटोको मुख्य लक्ष्य त्यतिबेला सोभियत सङ्घको विस्तार रोक्नु थियो। तर सोभियत सङ्घको पतनपछि नेटोको उद्देश्य परिवर्तन भयो। नेटोका बारेमा बताउनु पर्दा यसका दुईवटा अवस्थालाई विशेष मानिन्छन्। पहिलो अवस्थामा नेटोको धारा 5 अनुसार यसका एक सदस्यमाथि भएको आक्रमण सम्पूर्ण नेटोमाथिको आक्रमण मानिनेछ र यस्तो अवस्थामा सबैले मिलेर त्यसको जवाफ दिनेछन्। अहिलेसम्म इतिहासमा एकपटक मात्रै नेटोको धारा 5 लागू भएको छ, जुन 9/11मा अमेरिकामा भएको आतंकवादी आक्रमणपछि लागू गरिएको थियो। दोस्रो अवस्थामा नेटोसँग आफ्नै सेना छैन, यसका सदस्य राष्ट्रहरूको सैन्य शक्ति जोडेर यसको शक्ति आंकलन गरिन्छ। अब एकछिन नेटो र रुसको शक्तिको तुलना गरौँ। नेटोसँग लगभग 76 लाख सेना छन्, जबकि रुससँग 13 लाखभन्दा केही बढी सैनिक छन्। नेटोसँग लगभग 8 लाख अर्धसैनिक बल छन् भने रुससँग 2,50,000 अर्धसैनिक बल रहेका छन्। नेटो देशहरूसँग लगभग 22,000 जहाज छन्, जबकि रुससँग लगभग 5,000 जहाज मात्रै छन्। नेटोसँग लगभग 9,000 सैन्य हेलिकप्टर छन् भने रुससँग मात्र 1,500 सैनिक हेलिकप्टर रहेका छन्। यो त भयो रुस र नेटोको सैन्य क्षमता। यहाँ बुझ्नुपर्ने विषय के छ भने नेटो सेनामा सबैभन्दा ठूलो योगदान अमेरिकाको छ। अमेरिका नेटोमा मात्र नभएर संसारमै सेनामा सबैभन्दा बढी खर्च गर्ने देश हो। यद्यपि रुस संसारको सबैभन्दा ठूलो परमाणु शक्ति हो। रुससँग अमेरिका र चीनभन्दा धेरै परमाणु हतियार छन्। अहिलेको युद्धमा पनि पुटिनले धेरै पटक परमाणु हतियार प्रयोग गर्ने धम्की दिइसकेका छन्। उनको धम्कीलाई हल्का रूपमा लिन सकिँदैन। रुसमा सर्गेई कारागानोभ नामक एकजना राजनीतिक विश्लेषक छन्, जो सरकारका विशेष व्यक्ति मानिन्छन् र सरकारलाई सल्लाह दिने गर्दछन्। उनले एक रुसी पत्रिकालाई अन्तर्वार्ता दिँदै रुसले परमाणु युद्ध घोषणा नगरिकनै नेटो देशहरूमाथि सीमित परमाणु आक्रमण गर्न सक्ने बताएका छन्। उनले पुटिनले आफ्नो परमाणु नीति परिवर्तन गर्नुपर्ने र आफू शत्रुमाथि परमाणु हतियार प्रहार गर्न तयार रहेको सन्देश दिनुपर्ने बताएका छन्। यतिबेला कारागानोभ बाहेक त्यहाँका केही कट्टरपन्थी नेताहरूले पुटिनमाथि आणविक हतियार प्रयोग गर्न दबाब दिइरहेका छन्। यता लामो समयदेखि युक्रेन नेटोसँग रुसभित्र लामो दूरीका मिसाइल प्रहार गर्ने अनुमति मागिरहेको छ। त्यसो त यो युक्रेनले भर्खरै गरेको माग होइन, उसले युद्ध सुरु भएदेखि नै लामो दूरीका मिसाइल प्रहार गर्ने अनुमति मागिरहेको थियो। अब प्रश्न उठ्छ, युक्रेनको यो माग किन अहिले नै पूरा गर्ने तयारी गरियो त? हो, यसका दुईवटा प्रमुख कारण छन्। पहिलो कारण त इरानले रुसलाई क्षेप्यास्त्र आपूर्ति गर्नु, जुन सन् 2024 सेप्टेम्बरको सुरुमा इरानले रुसलाई क्षेप्यास्त्र आपूर्ति गरिरहेको रिपोर्ट बाहिर आएको थियो। यो दाबी सबैभन्दा पहिले अमेरिकी अखबार वाल स्ट्रिट जर्नलले गरेको थियो। वाल स्ट्रिट जर्नलको यो रिपोर्टपछि युरोपेली सङ्घले चिन्ता व्यक्त गरेसँगै यता अमेरिकाले यसका लागि इरानमाथि थप प्रतिबन्ध लगाउने निर्णय गर्यो। इरानले रिपोर्ट अस्वीकार गरे पनि रुसले इरान आफ्नो सहयोगी भएकोले हरेक प्रकारका व्यापार गर्ने छुट भएको बतायो। दोस्रो कारण हो रुसले परमाणु हतियार प्रयोग गर्ने डर। युक्रेनले सन् 2024 अगस्तदेखि रुसको कुर्स्क क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिएको छ। पुटिनले अहिलेसम्म यसलाई फिर्ता लिन सफल भएका छैनन्, त्यही कारण उनीमाथि दबाव बढिरहेको छ।
केही विज्ञहरूका अनुसार पश्चिमी देश रुसलाई त्यहीँ अल्मल्याएर राख्न चाहन्छन् ताकि पुटिन युद्धलाई युक्रेनभन्दा बाहिर नलैजाउन्। यतिबेला तपाईँ सोचिरहनु भएको होला कि युक्रेनलाई हतियारको आपूर्ति अमेरिका र पश्चिमी देशहरूले नै गरिरहेका छन् भने किन उनीहरूले लामो दूरीका मिसाइलको प्रयोगमा प्रतिबन्ध लगाएका छन् त? यसको जवाफ सोझो छ, किनकि यदि युक्रेनले नेटोले दिएका लामो दूरीका मिसाइल प्रयोग गर्यो भने त्यो युद्ध नेटो र रुस बीचको युद्ध मानिनेछ। यसले द्वन्द्वको दायरा बढाउनेछ। वास्तवमा बेलायत युक्रेनलाई क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिन चाहन्छ, तर अहिले अमेरिका इजरायलमा फसेको छ। त्यसैले उसलाई यसको व्यवस्थापन गर्न गाह्रो हुन सक्छ। अर्को कुरा, युक्रेनलाई मिसाइल प्रयोग गर्ने अनुमति दियो भने पनि उसले त्यसको प्रयोग गरेर आफ्नो भूमि फिर्ता ल्याउन सक्छ भन्ने विश्वास उनीहरूलाई छैन। अहिले युक्रेन मुख्य रूपमा दुई प्रकारका मिसाइल प्रयोग गर्न पाउनुपर्ने माग गरिरहेको छ। पहिलो छ अमेरिकाको ATACMS, जुन संयुक्त राज्य अमेरिकामा बनाइएको हो र लामो दूरीको लक्ष्यमा प्रहार गर्न सक्षम छ। यसले करिब 300 किलोमिटर टाढासम्मको लक्ष्यमा प्रहार गर्न सक्छ। दोस्रो छ बेलायती स्ट्रोम स्याडो डिप, जुन बेलायत र फ्रान्सले संयुक्त रूपमा विकसित गरेका हुन्। यसले 500 किलोमिटरसम्मको लक्ष्यमा प्रहार गर्न सक्छ। यो मिसाइल एयरक्राफ्टबाट मात्रै लन्च गर्न सकिन्छ। यस्ता लामो दूरीका मिसाइल युक्रेनले चलाउन सक्दैन, किनकि यसका लागि सेटेलाइटबाट डेटा सङ्कलन गर्नु आवश्यक हुन्छ ताकि लक्ष्यमा सटिक तरिकाले प्रहार गर्न सकियोस्। यस्तो प्रविधि युक्रेनसँग अहिलेसम्म छैन, तर नेटो देशहरूसँग छ। त्यसैले पुटिनले भनेका छन् कि यदि यस्ता हतियार प्रयोग गरियो भने रुस नेटोसँग प्रत्यक्ष युद्ध भिड्नेछ। पुटिनको सांकेतिक चेतावनी। त्यसो त यतिबेला नेटो देशले युक्रेनलाई लामो दूरीको हतियार दिएर रुसमाथि आक्रमण गर्नु अघि रुसले इरानको प्रोक्सी फाइटर हुथी विद्रोहीलाई हाइपरसोनिक मिसाइल दिएको छ, जुन मिसाइल भर्खरै हुथी विद्रोहीले इजरायलमा प्रहार गर्दा एकपटक पश्चिमा र अमेरिका झस्किएका छन्। यमनका हुथी विद्रोहीहरूले मध्य इजरायलमा आफ्नो खतरनाक हाइपरसोनिक ब्यालिस्टिक मिसाइल प्रहार गरी इजरायल विरुद्ध पहिलो पटक खतरनाक शक्ति प्रदर्शन गरेका छन्। यमनबाट प्रक्षेपण गरिएको यो मिसाइलले यतिबेला इजरायलमा ठूलो हलचल मच्चिएको छ। क्षेप्यास्त्र आक्रमणको प्रभाव यति धेरै थियो कि राजधानी तेल अभिभमा पनि अलर्ट साइरन बजेका थिए। त्यही समयमा मध्य इजरायलका मानिसहरू आफ्नो ज्यान बचाउनका लागि सुरक्षित स्थलतर्फ भागिरहेका थिए। इजरायलमा रहेको अमेरिकी क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली र इजरायली प्रतिरक्षा प्रणालीले यसलाई रोक्न असफल भएका छन्। करिब 2000 किलोमिटर टाढा रहेको यमनबाट हुथी विद्रोहीले यो हाइपरसोनिक मिसाइल प्रहार गरेका थिए। यो मिसाइल मध्य इजरायलमा प्रहार गरिएको थियो। यतिबेला पनि हुथीले लगातार इजरायलमाथि आक्रमण गरिरहेका छन्। यमनको विद्रोहीहरूद्वारा नियन्त्रित क्षेत्रबाट हाइपरसोनिक मिसाइल प्रहार गरिएको थियो। इजरायल र यमनको बीचमा रहेको लाल सागरमा अहिले अमेरिकी नेभीका धेरै जहाज तैनाथ गरिएका छन्। USS Murphy, USS Peterson, US Pearl जस्ता धेरै अमेरिकी नौसैनिक जहाज छन् जसमा मिसाइल डिफेन्स सिस्टम जडान गरिएको छ। यसको काम बाटोमै मिसाइल नष्ट गर्नु हो। तर यसपटक यी डिफेन्स सिस्टमले पनि हुथीले प्रहार गरेको हाइपरसोनिक मिसाइललाई रोक्न सकेनन्। इजरायलको सबैभन्दा महत्त्वपूर्ण बेन गुरियन एयरपोर्ट नजिकै यो मिसाइल खसेको छ। त्यसो त हुथी विद्रोहीले इजरायलमाथि हाइपरसोनिक मिसाइल प्रहार गर्लान् भनेर कसैले विश्वास गरेको थिएन। अब यहाँ प्रश्न उठ्छ, हुथीलाई हाइपरसोनिक मिसाइल कसले दियो? के यो रुसको युद्ध चालबाजी हो? हुथी विद्रोहीले हाइपरसोनिक मिसाइल प्रक्षेपण गरिरहेको भिडियो पनि सार्वजनिक गरेका छन्। यो निकै नै ऐतिहासिक भिडियो हो। यो घटनापछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले देशवासीका नाममा सम्बोधन गर्दै यसको जवाफ दिने र सहेर नबस्ने बताएका छन्। तर सबैभन्दा ठूलो समस्या के हो भने हुथी विद्रोहीसँग कति र कस्ता हतियार छन् भन्ने कुरा कसैलाई पनि जानकारी छैन। अर्को कुरा, उनीहरूले कतिबेला कस्ता हतियार प्रहार गर्छन् भन्ने पनि अन्यल नै छ। जुनसुकै बेला हुथीले इजरायलमाथि हाइपरसोनिक मिसाइल वर्षाउन सक्छन्। उसको प्रतिरक्षा प्रणालीले पनि यसलाई रोक्न नसकेको अवस्थामा इजरायलको सुरक्षा गम्भीर खतरामा परेको छ। वास्तवमा यी हतियार रुसबाट प्राप्त भएका हुन्, किनकि यसलाई पुष्टि गर्ने विभिन्न तथ्यहरू बाहिर आएका छन्। सन् 2015 मार्चमा यमनमा हुथी विद्रोहीहरूले हाइपरसोनिक मिसाइल हात पारेको रिपोर्ट बाहिर आएको थियो।
वास्तवमा यो रिपोर्ट कुनै पश्चिमा मिडिया वा अमेरिकन मिडियामा नभएर रुसकै समाचार आउटलेट RIA नोभोस्तीमा आएको थियो। केही समय पहिले इजरायली मिडियाले अमेरिकाले निरन्तर युक्रेनमा हतियार आपूर्ति गरेपछि रिसाएको मस्कोले त्यसको जवाफमा यमनका हुथी विद्रोहीहरूलाई हतियार पठाउन सक्ने उल्लेख गरेका थिए। तर रुसले यस्ता विषय कहिले पनि आधिकारिक रूपमा स्वीकार गर्दैन, किनकि उसले सिरियामा बसर अल असदको सरकारलाई गरेको सहयोगका बारेमा पनि कहिल्यै आधिकारिक रूपमा बोलेको छैन। युक्रेनलाई रुसमाथि लामो दूरीका मिसाइल प्रहार गर्न नेटोले अनुमति दिने तयारी गरिरहेकै बेला हुथीले रुसबाट प्राप्त हाइपरसोनिक मिसाइल इजरायलमाथि प्रहार गरिरहेको छ। यसलाई वास्तवमै संयोग मात्रै मान्न सकिँदैन। त्यसो त हुथीले लगातार लाल सागरमा कार्गो सिपमा पनि आक्रमण गर्दै आएका छन्, तर अहिले आएर त्यो आक्रमण मध्य इजरायलसम्म पुगेको छ र त्यसमा पनि हाइपरसोनिक मिसाइल प्रयोग भएको छ। केही रिपोर्टमा हुथीलाई 50 देखि 60 वटा हाइपरसोनिक मिसाइलको ठूलो खेप ढुवानी गरिरहेको उल्लेख छ। यदि वास्तवमै यो रिपोर्ट सत्य हो भने इजरायल उच्च सतर्कतामा बस्नुपर्ने अवस्था छ। यही अवस्था रह्यो र इजरायलमाथि हुथीले थप आक्रमण गर्यो भने इजरायलले पनि भविष्यमा युक्रेनमा मिसाइल तथा हतियार निर्यात गर्न थाल्नेछ। त्यसपछि रुसले इजरायलका विरोधीलाई अझै हतियार आपूर्ति गर्नेछ। यदि यही श्रृङ्खला जारी रहे रुस युक्रेन युद्धले भयानक मोड लिन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।